Sponsored by
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हेर्दै हुनुहुन्छ एबीसी न्युजमा कार्यक्रम महिलासँग मनका कुरा र म प्रतिमा उपस्थित भइसकेकी छु कार्यक्रमको साथमा। र हरेक हप्ता यहाँहरूले कार्यक्रम हेर्दै आइरहनु भएको छ शुक्रबारको मध्याह्न 12 बजेको न्युज बुलेटिन पश्चात र रिपिट टेलिकास्ट हुने गर्छ शनिबार सेम टाइममा अर्थात् 12 बजेकै न्युज बुलेटिन पश्चात। र कार्यक्रमका एपिसोडहरू युट्युबमा पनि अपलोडेड छन्, यहाँहरूले आफ्नो फ्री टाइममा छुटेका एपिसोडहरू हेरेर मजा लिन सक्नुहुनेछ। र आज हामीसँग हुनुहुन्छ किड्स कसमस इङ्ग्लिस प्री स्कुलकी प्रिन्सिपल शीला उपाध्याय ओलीजी र उहाँलाई म स्वागत गर्छु। नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्ते, Thank you.
Shilaji, Kids Cosmos English Pre School join गर्नुभएको कति भयो?
2 years. It's been 2 years, yeah.
2 years हो। अनि एडुकेसन फिल्डमा लाग्नुभएको कति वर्ष भयो नै?
7 years.
7 years.
हजुर।
कतिको गाह्रो छ? हामी भन्छौँ नि टिचिङ पेसा चाहिँ एकदमै गाह्रो पेसा हो भन्छौँ, यहाँलाई चाहिँ कस्तो लाग्छ?
स्पेसिफिकली लाइक मैले इन्जोय गरेको भएर पनि होला, maybe it's because I'm enjoying it, त्यसले गर्दा I like it, it's not that difficult.
हजुर।
तर टाइम एन्ड सिचुएसन अनुसारले लाइक वेयर एभर you go त्यहाँ अलिकति स्लाइट डिफिकल्टिजहरू त अभियसली आउँछन् होइन, but more than difficulties is kind of fun field, that's what I would say.
हजुर। Okay. अब यो प्री स्कुलमा त साना साना बालबालिकाहरू हुन्छन् होइन, भनौँ न बच्चाहरू होइन, किड्सहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ भनौँ न, प्यारेन्ट्ससँगै नमान्ने होइन, त्यस्ता बच्चाहरू अब फर्स्ट डे स्कुल आएपछि रोकोरोइ गर्ने, अनि त्यस्तो बच्चाहरूलाई कसरी फकाउनुहुन्छ त, कसरी म्यानेज गर्नुहुन्छ तिनीहरूलाई?
हजुर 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 हजुर। म्याम, स्पेसिफिकली कस्तो छ भने लाइक नेपालको ट्रेन्ड कस्तो भने like lot of schools what they are doing is they pack the children. बच्चा आउनुहुन्छ स्कुलमा, त्यस पछाडि डाइरेक्टली क्लासरुममा लिएर जाने। We don't do that.
Okay.
बच्चालाई like the thing is like बच्चाले हामीलाई चिन्नुपर्छ, they have to know all the people in the school. अनि त्यो भए पछाडि फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट हुनुपर्छ। That's why I tell all my parents, I don't take the children directly to the classroom.
हजुर।
Like पहिला बच्चाले ऱ्यापो डेभलप गरोस् पेरेन्ट्स, I mean टिचर्सहरूसँग, उसको सिस्टर्सहरूसँग, लाइक हेल्पर्सहरूसँग, सबैजनासँग ऱ्यापो डेभलप गरोस्।
हजुर।
अनि त्यसपछि let them get used to with us, अनि let the child know that we are there for them. बच्चालाई हरेक टाइममा लाइक डिफिकल्टिज होस्, whatever situation is there, let them be comfortable and face the staffs members whoever are there in the school. त्यसले गर्दाखेरि first what we do is like बच्चाहरूसँग खेल्ने, because specifically children enjoy playing. अनि त्यो भएको भएर बच्चालाई first what we do is like we play with the children, खेल्ने, डान्स गर्ने होइन, and like freely, like we have indoor sports, we have outdoor sports, त्यसमा कोअर्डिनेसन गर्ने and they will get used to with it.
या।
अनि त्यो पछाडि within a week time in my school children love to come to the school.
हजुर।
So त्यो नै भइरहेछ अहिलेसम्ममा हेर्दाखेरि।
okay.
अनि parents, like when the parents are saying, like पेरेन्ट्सहरूसँग सोद्धाखेरि फर्स्ट थिङ मलाई के मन पऱ्यो भने like children are happy coming to the school.
हजुर।
And मेरो साइकोलोजी के छ भने like if the children are not happy coming to the school, they are never gonna study or they are never gonna enjoy the studies. Studies यो जुनियर सेक्सनमा इन्जोय गरेन भने लेटर त्यसले like they are never gonna enjoy it. त्यो भएको भएर स्टडिज भनेको फन हो भन्ने लाइक साइकोलोजी बच्चामा इम्प्लान्ट गर्ने एज हो यो। अनि that's what we are doing in Kids Cosmos.
Okay. अब अहिले त धेरै प्री स्कुलहरू छन् होइन, राजधानीमा टोलै पछि हामीले हेर्न सक्छौँ, एउटै टोलमा पनि दुईवटा तिनवटा हुन्छन् होइन।
हजुर हजुर,
अब यो सबै हेर्दाखेरि Kids Cosmos English Pre School चाहिँ अरूभन्दा डिफ्रेन्ट छ, यसका फेसिलिटीहरू राम्रा छन् भनेर यहाँले भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ?
definitely. I told you before, like we are following two curriculums in fact, and I'm a nurse. म नर्सिङ ब्याकग्राउन्डबाट लेटरमा I change into education background होइन।
ओके।
त्यसले गर्दाखेरि what I understand and what I know about child psychology is that children have to be happy. That's my main intention. They have to be happy and they at this age, उनीहरूको सानो एज हुँदाखेरि लाइक इन्डाइरेक्टली पढाउने हो। You're never supposed to force the children. बच्चालाई कहिले पनि फोर्स गरेर तिमी जाऊ, एबिसिडी लेख, ए is for Apple गर, obviously they will learn it. तर मेरो स्कुलमा कस्तो भइरहेछ भने they learn whatever they are supposed to learn at their age. Like हाम्रो करिकुलम कस्तो छ भने is according to the age, age अनुसारले डेभलप गरेको करिकुलममा they will learn obviously, तर my mentality is like they have to learn it happily. So त्यो भएको भएर मेरो बच्चाले they are learning, they know craft work, they know games, they know a lot of things along with the academic.
That's what I would say, like they are learning all these things, but they are happy. They are learning it happily and they are enjoying it. And that's what I would say, like that's the plus point of my school.
okay. हजुर, शिलाजीले जस्तै भर्खरै भन्नुभयो होइन, अब नर्सिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ भनेर, नर्सिङ पेसा छोडेर किन एडुकेसन फिल्डमा आउनुभएको त?
हजुर। Specifically is because of my children. Like कस्तो भयो भने ma'am, like I'm a mother of two kids.
हजुर।
Like मेरो सानो बच्चा, जेठो छोरी स्कुल जाँदै थियो, and like if you look at pre schools in Nepal, I was not satisfied, specifically in Kathmandu, because you don't have space. They need space where they can run, jump, do all these kinds of outdoor sports. अब त्यो गर्न नपाए पछाडि in Kathmandu, in your house you don't have big garden where they can run freely.
yeah.
त्यो गर्ने स्पेस पनि स्कुलले प्रोभाइड गरेन भने त what I think is like मेरो बच्चा पछि गएर कतै डिसेबिलिटी त डेभलप हुने होइन।
हजुर।
That was my main concern, किन दौडिन पनि राम्रोसँग पाइरहेको छैन बच्चाहरूले र इन्डोर मात्रै गेम्स छ।
हो नि, इन्डोर मात्रै गेम्स होइन?
अनि त्यसले गर्दाखेरि how would their, I mean, bones develop? बोन्सहरू कसरी डेभलप हुन्छ त? They need to play, they need to do exercise. अनि हजुरको गेम्सहरू लाइक मेन्टल एक्सर्साइज त अभियसली गराउनु पर्ने हुन्छ, along with that one they need physical exercise.
हजुर।
अनि त्यो हुँदाखेरि I would see the schools and like I was kind of dissatisfied. अनि मलाई कस्तो फिल भयो भने मेरो बच्चा त्यहाँ गएर खेल्दैछ कि छैन, त्यो हजुरको एक लाइक बच्चा जन्मेदेखिबाट 5 वर्षको बच्चामा they develop their brain fully. अनि त्यो टाइममा along with food you need physical exercise, होइन, you need stimulating games for the children.
हजुर।
अब त्यो कुराहरू मैले भेटिनँ स्कुलमा। I did not find that.
okay.
अनि later on, like I have my partner Shirley Evans, उहाँ पनि अमेरिकन नर्स नै हो।
हजुर।
अनि त्यसले गर्दा कस्तो फिल भयो भने प्रि स्कुलमा त we need somebody who knows all these things, who has the knowledge about food, who has the knowledge about games according to age, and also who has the knowledge of academic that should go along with the age. अनि त्यो फिल गरे पछाडि स्पेसिफिकली मेरो बच्चा, जेठो बच्चा जब स्कुल जान थाल्यो, अनि like I was in a completely stressful environment because the school wouldn't let you in. I would ask the principal and I would say like, can I please see this school? Can I please see what my child is doing in the school? And like I was completely like I was not allowed to do that. अब त्यो नभए पछाडि मलाई कस्तो फिल भयो भने I'm not happy. And I was pregnant. I had second baby in my tummy and I thought I don't want to take another stress.
okay.
Right then I thought, होइन, मैले सबै करियरहरू छाडिदिन्छु, I'm gonna leave everything and I'm gonna establish a school.
Okay, आफ्नो बच्चाको लागि पनि र अरू बच्चाको लागि।
अरूको बच्चाको पनि same environment, because I tell all my parents, होइन, हजुरहरू लाइक मम्मी ड्याडी भएपछि you're not supposed to take stress.
यस।
म के भन्थेँ भने लाइक पेरेन्ट्सहरूलाई, like feel comfortable, come for a cup of tea, I would have enough time to give to your children as well as for you. हजुरको कोही केही क्वेरिजहरू छ भने पेरेन्ट्सलाई लाइक पनिसमेन्ट जस्तो फिल नहोस् न, बच्चालाई स्कुलमा राख्यो हेर्नै नदिने, राख्नै नदिने।
हो नि, भेट्नै नदिने, अनि केही कुराहरू राख्नै नदिने।
म्याम, लाइक कस्तो भने we are parent, होइन, we think about our children, किनभने अहिलेको टाइममा पहिलाको जमाना जस्तो पाँच छवटा बच्चा जन्माउँदैन, we will have one or maximum of two. अब त्यसको बारेमा त we are really very concerned, अब कन्सर्न हुन्छौँ हामी। अनि त्यो भएको भएर like what I say all the parents, होइन, come for a cup of tea, if you have any queries either you can give me a call, if you have time you can come and talk to me. अनि त्यो भएको भएर like you're developing a friendly environment with the parents as well, to the children as well.
हजुर।
And that's what I want in a school. अब मैले भने नि, like along with everything academic त गइहाल्छ, you're thinking about physical and mental development and that's the main part. अनि त्यो गर्नको लागि हामी बच्चाहरूलाई के गर्छौँ भने you have to have coordinating games. बाहिर गार्डनमा लिएर गयो बच्चालाई, अनि बच्चाहरूले के सोच्नुपर्छ भने that's the game I'm gonna play and I have to win that game, किनभने कम्पिटिसन त अभियसली चाहिन्छ, you need a competition in this time.
Obviously.
अब त्यसले गर्दाखेरि like that's what we do in the school. We have indoor time, we have academic time and we have outdoor time. And like अब त्यो सबै कुराहरू गराउँदाको साथसाथै you have dance classes, you have music classes, everything goes with that, and that's what I'm doing in my school.
Okay. अहिले इसिए क्लासेस पनि धेरै राख्छन् होइन, अरू स्कुलहरूमा पनि, हरेक स्कुलमा अहिले हामीले हेर्छौँ होइन, ल्याङ्ग्वेजको, त्यसपछि डान्सको, म्युजिकको होइन, स्विमिङदेखि लिएर एभ्री काइन्ड अफ बेकरीकोहरू पनि होइन, कुकिङ क्लासेसहरूदेखि लिएर।
हजुर म्याम, हजुर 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 म्याम।
अनि यो सबै हेर्दाखेरि चाहिँ अहिलेको जुन यो कम्पिटिसन, यो जेनेरेसनमा जुन अब झनै बढ्दै गइरहेछ कम्पिटिसन होइन, टफ छ भन्दाखेरि हेर्दाखेरि अलिकति ठुलो बच्चामा त सजिलैसँग बुझाउन सकिन्छ, एउटा सानो प्री स्कुलको बच्चा, 1.5 वर्षको, 2 वर्षका बच्चाहरू हुन्छन् होइन, उनीहरूलाई चाहिँ यो बुझाउँदाखेरि कतिको मान्छन्?
Ma'am, specifically for the new children होइन, अब हाम्रो कस्तो गर्छौँ भने if the child is under 2, they are day care children.
उहुँ, उहुँ, उहुँ,
उनीहरूको लागि गर्ने भनेको लाइक स्टिमुलेसन गरेर स्पिचहरू लिएर आउने, you talk to the children, you have a story time, you tell story to the child, stimulating गेम्सहरू खेल्ने, अनि लाइक त्योहरू गर्छौँ होइन।
उहुँ,
There isn't anything more than that.
उहुँ,
हरेक हजुरको करिकुलम जति छ, गेम्सहरूको छ, हजुरले बेकरी भन्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजको कुराहरू गर्छु, everything is of about age.
उहुँ, उहुँ,
कुन एजको चाइल्डलाई के गराउने, अनि त्यो भएको भएर if they can understand, it's not difficult. तर मेरो बच्चाहरू कस्तो भने पिजीको बच्चाहरू हुनुहुन्छ, पेरेन्ट्सहरूको नेपालको मलाई इनिसियल स्टेजमा कस्तो गाह्रो भयो भने they would come and talk to me like you'll train the child about, you'll potty train गराउनुहुन्छ, ह्याबिट ट्रेनिङहरू गराउनुहुन्छ होइन, स्कुलको रुल्सहरूको like you give them the training about the rules, this is what we do in this time, this is academic time, you're going to study here, and this is dance time, you're gonna dance over there होइन, अनि this is lunch time, you're gonna have your lunch.
हजुर। उहुँ, उहुँ,
यो सबैहरू सिकाउँछौँ नि हामीले।
उहुँ,
अब सम अफ the पेरेन्ट्सहरूको कस्तो कन्सर्न हुन्छ भने they don't give credit for this.
उहुँ,
पेरेन्ट्सहरूले के भन्छ भने पढाइ लाइक स्कुल पठाएपछि they have to write ABC and that's not important at that age.
उहुँ, हो नि।
किनभने हजुरको पिजीको बच्चाहरूलाई पिजीको हुँदैन, अब त्यो सबै कुराहरू सिकाउने एज हो थियो होइन।
सानो बच्चालाई हो नि, बस्न खान पनि ढङ्ग हुँदैन। हो। हो।
अब we are focusing more in the play group त्यो टाइममा। अब कस्तो हुन्छ भने लाइक स्टोरीहरू घर सुनाउने होइन, they like stories, they like grandma.
उहुँ, उहुँ,
You become grandma, you sit in a rock chair and you have a big book, and then your children are sitting on the floor and you show the pictures and then you ask like what they can see in the picture and you tell them the stories and imagination बढाउने बच्चालाई।
उहुँ, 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 हो।
And you see the like certain pictures देखायो and then you ask the children, what can you see here?
उहुँ,
Okay, and then like let the child express themselves, search from the picture.
उहुँ,
पिक्चरबाट बच्चाले हेरेर आफै एक्सप्रेस गरोस् न। तर हाम्रोमा लट अफ केसेसमा कस्तो भने स्पुन फेड केही पनि गर्न नदिने, बच्चाहरू माथि क्लाइम्ब गर्न खोज्दैछ, टिपेर माथि राखिदिने।
उहुँ, ओके।
चाइल्डलाई कस्तो भने स्पुन फिडिङ होइन, life is not a bed of rose होइन।
उहुँ, हो नि।
त्यसले गर्दाखेरि बच्चाहरूलाई कस्तो भने we have to make them independent.
उहुँ,
गार्डनमा खेल्नुहुन्छ, I tell the parents, बच्चाहरू गार्डनमा खेल्नुहुन्छ, लड्नुहुन्छ, they learn to like stand up again, फेरि उठ्न सिक्नुहुन्छ बच्चाहरूले।
उहुँ, उहुँ, हो नि। हो।
And that's how life is.
उहुँ,
एकचोटि लड्छ, फेरि उठ्नुहुन्छ होइन, त्यसरी नै सिक्ने हो नि। अनि that's like कस्तो गर्छ नि, हामी गार्डनमा छोडिदियो, like we make them independent अनि they realize from the mistakes.
उहुँ,
कुनै मिस्टेक्सहरू गर्नुभएको छ भने they sit in the corner होइन, like not for like we don't like pressure the child, we don't beat the children, we don't scold the children.
उहुँ, उहुँ,
तर कतिपय केसेसमा कस्तो हुन्छ भने like you have to train them as well, they have to realize the consequences of their mistakes.
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि के गर्ने भने the children like for 5 minutes, we start from 1 to 2 minutes and it increases up to 5 minutes होइन।
उहुँ,
If you are being naughty, किनभने टाइम भनेको बच्चाको लागि एकदमै लामो हुन्छ, 1 minute, 2 minutes is also a long time for them. अब त्यसले गर्दाखेरि उनीहरूको लागि ठुलो पनिसमेन्ट के हुन्छ भने they are seeing their friends playing outside in the garden and like they are sitting in the corner and they are looking at them, and that's the biggest punishment they have.
उहुँ,
अनि त्यसपछि next time they will realize when we take them to the garden, we tell them if you gonna pick up the flowers or do all this kind of mischievous activities, you're gonna sit in the corner and see others play, and they would know that they are not supposed to do that.
उहुँ, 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 उहुँ।
That's what we are doing.
Okay. अब यो अहिले चाहिँ हामीले के हेर्छौँ भने अब वर्किङ प्यारेन्ट्स होइन, धेरै टाइम हुँदैन बच्चाको लागि।
हजुर
बिहान 7 बजे स्कुल पुर्यायो, त्यसपछि बेलुका 6 बजे, कोही त 7 बजे पनि लिन पुग्नुहुन्छ होइन।
हजुर हजुर
अब यस्तो बेलामा चाहिँ अभियसली बच्चाहरू अलिकति एग्रेसिभ नेचरको, अलिकति केयरलेस नेचरको हुन जान्छ होइन। अब यो सबैलाई हेर्दाखेरि चाहिँ मोरल होइन एडुकेसनमा चाहिँ यहाँहरूले कसरी उ गरेर राख्नुभएको छ बच्चाहरूलाई सानैदेखि मोरल एडुकेसन कसरी सिकाउने होइन? त्यसपछि यो न्युक्लियर फ्यामिलीको पनि अब अहिले कुराहरू बढी अब कार्यरत हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने कामकाजी प्यारेन्ट्सले चाहिँ अब अरू सिटिजमा बस्नुपर्ने हुन्छ फ्यामिली छोडेर।
हजुर।
यस्तो केसेसमा चाहिँ कसरी गर्नुहुन्छ, यहाँको स्कुलले चाहिँ कसरी के के उहरू गरेको छ?
स्पेसिफिकली लाइक ट्यान्ट्रम, लाइक चिल्ड्रेनको ट्यान्ट्रम is quite normal होइन, त्यो हुन्छ, हरेक एजमा हुन्छ र they have to know that that's not a good behavior.
उहुँ, उहुँ,
Specifically for the parents होइन, हजुरले देख्छ भने they pamper children a lot, एकदम धेरै प्याम्पर गर्सिन्छ।
उहुँ,
अनि त्यसले गर्दाखेरि सर्टेन केसेसमा कस्तो हुन्छ भने बच्चालाई एकचोटि हजुरले गर्छ नि, they are going out in the market होइन, यो त दुई साइडबाटै हुने कुरा हो, not only school alone cannot do it.
उहुँ, हो, उहुँ,
अब parent come to me and they say like so difficult for me sometimes to bring a child without a chocolate because if is near a shop, the child would say like I want that, मलाई त्यो चाहियो चाहियो भनेपछि चाहियो चाहियो, रोडमै सुतिने अनि रुन थाल्ने।
उहुँ। चाहियो चाहियो, रोडमै सुत्दिने, रुन थाल्ने हो।
ए ट्यान्ट्रम भनेको क्वाइट नर्मल, तर त्यो कस्तो हुन्छ भने बच्चालाई के थाहा हुन्छ भने मैले यदि भुइँमा लडेँ अथवा मैले झर्को स्वरमा रोइदिएँ भने my parent is gonna buy that for me.
उहुँ,
त्यो कुरा बच्चालाई थाहा भइसकेको हुन्छ।
हो।
त्यसले गर्दाखेरि बच्चाहरूलाई विक, लाइक पेरेन्ट्सहरूलाई कस्तो भइरहेको हुन्छ, विक बनाइरहेको हुन्छ बच्चाहरूले।
हजुर।
Leave them alone. मैले घरको केसमा पनि मैले पेरेन्ट्सहरूलाई के भन्छु भने, लाइक बच्चा मेरो छोरी पनि के गर्थ्यो भने, लाइक म एक ठाउँमा बसेर if I'm watching TV, she would want something immediately right then I would say like, "Mommy doesn't have money today, छोरी, I'm gonna do it tomorrow, is that okay?" अनि my daughter would cry. मेरो छोरी रुन्थ्यो। अनि रोए पछाडि उसले कमन रुममै सुतिने। एन्ड then मैले के गर्थेँ, I would go to the bedroom and she would cry in the sitting room for some time and she would come to the bedroom and I would leave her in the bedroom. I would leave her alone in the bedroom and I would go to the kitchen. She would come to the kitchen as well. And like she would try to show the same tantrum. So she has to realize it's not gonna make any difference to me. किनभने यो एक दिन गऱ्यो, like they would get worse before they get better. एउटा टाइम हुन्छ जहिले बच्चाहरू कस्तो हुन्छ भने, त्यो हामीले जब हेबिट ट्रेनिङ गर्दैछौँ, एउटा टाइम आउँछ पहिलाको भन्दा वर्स सिचुएसनमा आउँछ, तर आफ्टर that they realise उनीहरूको एक्टिभिटिजले उनीहरूले जे यस्तो ट्यान्ट्रमहरू देखाउनुहुन्छ, त्यो tantrum is not gonna do any difference to the parent.
हजुर।
They can cry, they can roll down on the floor. हाम्रो रेस्पोन्सिबिलिटी के हो भने they have to be safe. उनीहरू सेफ हुनुपर्छ भन्ने हाम्रो रेस्पोन्सिबिलिटी हो। र if you know that they are safe lying on the floor, so what? Because होइन, हजुरको कस्तो हुन्छ भने यो एजमा हजुरले उनीहरूको लाइक ह्याबिट ट्रेनिङ गर्छेन भने त्यो never get train later on.
हजुर। Okay.
Wait, I tell all my parents, wait till they get teenager. अहिलेको उनीहरूको चाहिँ सानो चक्लेट्सहरू छ, उनीहरूको वान्ट्सहरू is not that big.
हजुर।
पछि उनीहरू टिनेजर भएपछि you won't be able to control at all. Your child will go away from your hands.
Yeah.
त्यसले गर्दाखेरि what I tell my parents is like, please train them, and I'm training them in the school as well. स्कुलमा त्यति धेरै ट्यान्ट्रम कसरी हुँदैन भने, like they have different activities. एउटा कुरामा मात्रै राख्यो भने they wouldn't enjoy.
हो।
अनि त्यसले गर्दाखेरि like I don't have much problem in the school. Initial स्टेजमा अभियसली हुन्छ, तर later on they get used to.
हजुर। okay. अहिले किड्स कसमोस इङ्ग्लिस प्री स्कुलमा कतिजना स्टुडेन्ट छन् total?
I have 80 students.
80 students.
हजुर।
राम्रो, गुड स्टुडेन्ट्स होइन।
Yeah, I have 16.
staff कतिजना हुनुहुन्छ? 16।
हजुर।
भनेपछि त्यहाँ लन्चको पनि फेसिलिटी छ बच्चाहरूलाई होइन?
फेसिलिटी छ, हजुर।
लन्च प्रोभाइड गर्दाखेरि चाहिँ कस्तो सेड्युलमा छ कि कस्तो?
It's in schedule.
Daily schedule.
हजुर।
ओके.
बेबी सेड्युल चाहिँ like the younger children usually उहाँहरूले ब्रेकफास्ट राम्रोसँग खानुभएको हुँदैन। अनि त्यसले गर्दाखेरि उहाँहरूको अलि अर्लियर हुन्छ। अनि त्यस पछाडि सिनियर स्टुडेन्ट्सहरू they take together.
Okay. School time चाहिँ कति बजीसम्म हो?
We start like usually our reporting time is 8:30, so we start our classes at 9. हाम्रो 9 to 3.
9 to 3। Okay. भनेपछि डिभोर्सको व्यवस्था अहिले गर्नुभएको छैन?
For some of the parents, like busy parents, we do have.
हजुर।
अब त्यसमा कस्तो हुन्छ भने, म्याम, मैले होमवर्क गराउन सक्दिनँ बच्चालाई, I don't have time भन्नुहुन्छ। उहाँहरूको लागि we do have like evening classes for them.
Okay. अनि अब यो प्री स्कुललाई चाहिँ अगाडि बढाउँदै होइन, अब भनौँ न प्लस टूसम्म पुर्याउने केही छ कि plan?
Ma'am, यस्तो भयो, like I need space. अब लाइक मैले अलरेडी हजुरलाई भनेँ नि, बच्चाहरूको लागि स्पेस कम गरेर मैले त्यो स्कुल इन्लार्ज गर्ने मेरो मेन्टालिटी छैन।
हजुर। ओके, भनेपछि अहिले कुनै त्यस्तो प्लान छैन रिसेन्टली?
छैन म्याम, तर यस्तो भयो, like if I have proper space होइन, प्रपर स्पेस भयो भने why not होइन, त्यो गर्ने प्लान थियो। तर बट अनफर्चुनेटली काठमाडौँमा हजुरले भनेको ठाउँमा होइन, लाइक एफोर्डेबल पनि छैन फर्स्ट थिङ, अनि सेकेन्ड थिङ लाइक भनेको ठाउँमा जग्गा पनि छैन।
हो। हो नि।
अनि त्यसले गर्दा if I have proper space, then I might.
अहिले किड्स कसमोस स्कुल चाहिँ कहाँ छ, अवस्थित कहाँ छ?
It's in Saraswati Nagar.
Saraswati Nagar.
It's Chabahil Saraswati Nagar.
okay. हजुर।
हजुर।
भनेपछि एकदमै भनौँ न सेन्टर ठाउँमै रहेछ। चाबहिल एकदमै भनौँ न मान्छेहरू होइन धेरै आवजात गर्ने ठाउँ, धेरै बस्ने ठाउँ, चहल पहल भएको ठाउँ।
चाबहिल, हजुर। हजुर हजुर म्याम, हजुर।
ओके। अब यो यसो हेर्दाखेरि एउटा प्यारेन्ट्सलाई चाहिँ एकदमै गाह्रो छ अहिलेको बेलामा होइन, टाइम म्यानेजमेन्ट पनि र आफ्नो बच्चालाई सिकाउन चाहेर पनि कति यस्ता कुराहरू मोरल एडुकेसनकै कुरा गर्छौँ हामी होइन, संस्कार छैन अहिलेको बच्चाहरूमा हामीले कुरा गर्छौँ।
हो हो हो।
सिकाउन चाहँदा चाहँदै पनि हामी सिकाउन पनि सक्दैनौँ र उनीहरूले हामीलाई फलो पनि गर्न सक्दैनन् होइन। यस्तो समस्याहरू जुन भइराखेको छ, यस्तोमा चाहिँ कसरी गर्दा कसरी जाँदा चाहिँ बेटर हुन्छ होला?
लाइक स्पेसिफिकली हजुरको यो like whatever parents are doing, like the children would follow, that's what I would say. किनभने बच्चाको लागि कस्तो हुन्छ भने your child is a Like your parent is kind of symbol to you. अब बच्चाले you take a cup of tea होइन, खाने स्टाइल कसरी गरिराखेको छ त्यो हेर्नुहुन्छ बच्चाहरूले होइन। लाइक मम्मी होइसिन्छ भने the way she is brushing her hair, putting on lipstick, त्योहरू हेर्नुहुन्छ होइन।
हजुर। हजुर।
सबै कुराहरू हेर्नुहुन्छ। I think it starts from home. Home is called a first school of a child होइन। You have to start it from home. And like अब लट अफ पेरेन्ट्सहरूले कतिपय नचाहँदा नचाहँदै पनि इन्भाइरोमेन्ट त्यस्तो आइदिन्छ जब कि बच्चाको अगाडि झगडा गर्नुहुन्छ नि, अब त्यो लाइक ड्रिङ्क गर्नुहुन्छ, स्मोकिङ गर्नुहुन्छ, अनि बच्चाहरूलाई त्यो कस्तो हुन्छ नि, I think it's good because my parents are doing it.
हजुर।
अनि लाइक त्यो कुराहरू हुन्छ नि, संस्कार भन्ने कुरा त starts from home and later on स्कुलमा हुन्छ होला, बट स्कुलमा like it's kind of the mixture of society भनौँ न, like mixture of children from different like background.
हो।
त्यति बेला ठ्याक्क कसरी थाहा हुन्छ भने we know what kind of language a child is speaking at home. पेरेन्ट्सहरू कसरी कुरा गर्छिन्छ त्यो अभियसली will know that. अनि त्यस पछाडि what we do is like we talk to the parents. पेरेन्ट्ससँग, किनभने एकजनाले बोल्नुभयो र बच्चा लाइक नराम्रो कुराहरू, I don't know why children they copy it very fast. They like this words, maybe it's because they have not heard it before.
Positive भन्दा नेगेटिभ कुराहरू बढी छिटो क्याच गर्ने हो।
बढी छिटो क्याच गर्ने, किनभने उनीहरूले त्यो प्रायः जसो नसुनेको वर्ड भएर, क्युरोसिटी भएर, राम्रो लागेर हो कि किन होइन, they are used to catching that very fast. र हजुरको एउटा ग्रुपमा स्टुडेन्टले लाइक एउटा स्टुडेन्टले रफ वर्ड अथवा केही बोल्नुभयो भने like children would copy it immediately and they would go to home and they will say the same thing. अनि त्यसले गर्दाखेरि अब हामी कस्तो गर्छौँ भने अब बच्चाहरूसँग कुरा गर्दा गर्दै बच्चाहरूसँग खेलेको बेलामा हेर्ने म्याम, लाइक बच्चाहरूको कस्तो हुन्छ भने game is kind of language of a child, that's what we say.
हजुर।
Like बच्चा खेल्दाखेरि बच्चाले आफ्नो कुराहरू धेरै कुरा एक्सप्रेस गरिरहेको हुन्छ, लाइक बोल्नु नै पर्दैन, बच्चा गेम्स थ्रु नै थाहा हुन्छ। अनि त्यति बेला we know the culture the child is getting at home. अनि त्यो बेलामा we talk to the parents. अनि पेरेन्ट्स they like कस्तो भने like they take it positively. अनि मेरो आउटकम राम्रो नै आइरहेको छ।
हजुर। अब जस्तै शिलाजी म्यारिड हुनुहुन्छ, दुईवटा बच्चाको आमा पनि हुनुहुन्छ, फ्यामिली छ, त्यसपछि बिहानैदेखि इभिनिङसम्म स्कुलमा पनि बस्नु छ, यो सबै टाइम कसरी म्यानेज गर्नुहुन्छ?
हजुर,
फ्यामिलीको कतिको सपोर्ट छ?
अभियसली म्याम, फ्यामिलीको सपोर्ट नभएको भए त I wouldn't be here. किनभने like you have to give time to your children होइन, सबै कुराहरू हुन्छ, लाइक कुकिङदेखि लिएर क्लिनिङदेखि लिएर सबै कुराहरू छ। And I have complete support from my family and I'm really very thankful for them.
हजुर। Okay. अब कहिलेकाहीँ अब बिरामी बच्चा पनि छोडेर जानुपर्ने हुन्छ होइन, त्यस्तो बेला चाहिँ कस्तो लाग्छ?
हजुर,
म चाहिँ हाउसवाइफ भएको भए नै हुन्थ्यो कि जस्तो फिल केही कहिले गर्नुभएको छ?
त्यो त अभियसली फिल हुन्छ म्याम कहिले कहिले। लाइक कस्तो हुन्छ भने लाइक तर अहिलेको केसमा मलाई after I join Kids Cosmos कस्तो फिल हुन्छ भने I have more children waiting for me over there. अब लाइक एउटा रिप्रेजेन्टेटिभ भनौँ न, त्यहाँ नभए पछाडि, एउटा गार्जेन नभए पछाडि, गार्जेन लाइक कस्तो भने मैले के फिल गरेँ भने like even like my dad used to say मेरो आफ्नो प्रिन्सिपल अथवा कोअर्डिनेटर कोही त्यहाँ एब्सेन्ट हुँदाखेरि they would feel like the guardian is not there.
हजुर।
अब मेरो केसमा पनि कस्तो भने लाइक if म त्यहाँ छैन भने maybe my staffs would do something behind भन्ने जस्तो फिल आउँछ, हुँदैन कि भन्ने जस्तो फिल आउँछ and I will leave my child.
बच्चाहरूको राम्रो केयर भयो भएन।
तर मेरो I don't feel like धेरै त्यस्तो नराम्रो ब्याड फिलिङ हुँदैन, किनभने लाइक मेरो सासु mummy she is really very good lady होइन, उहाँले मलाई कम्प्लिट हेल्प गर्नुहुन्छ।
हजुर।
एन्ड बच्चाहरूले पनि they enjoy फुडकोदेखि लिएर सबै कुरा, she has the knowledge about food as well, सबै कुरा थाहा छ उहाँलाई।
ओके।
पहिलाको टाइमको ग्रानी भन्दा अलिकति डिफ्रेन्ट भइसिन्छ, किनभने
हजुर, अहिलेको जस अन्डरस्ट्यान्डिङ पनि राम्रो छ होइन?
अन्डरस्ट्यान्डिङ राम्रो छ, plus what we need is like फुडको नलेज छ, सबै नलेजहरू छ।
हजुर।
अनि त्यसले गर्दाखेरि like I am comfortable living with her.
Okay. Shilaji, अन्त्यमा के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत?
Well, don't pressure your child, that's what I would say. A lot of पेरेन्ट्सहरूले के गरिराखेको छ भने लाइक एबिसी नै धेरै ठुलो कुरा होइन, त्यसलाई के गर्छु भने like they would do according to their age. अब प्ले ग्रुपको बच्चा भर्खर प्ले ग्रुपमा जोइन हुनुभएको छ, उहाँहरूलाई अब लेखेन त्यस्तो भनेर हामीले प्रेसर गर्नु मिल्दैन। एज अनुसारले let them enjoy the school. School enjoy गरे पछाडि स्लोली एन्ड ग्रेजुअली एकाडेमिक त it's not difficult. Let them enjoy the school first. School enjoy गरोस्, त्यस पछाडि like academic would come, follow, keep on following them. And that's what I have felt in my school as well. मेरो युकेजीको बच्चाको अहिले कन्भोकेसन भयो and like they went to different schools.
हजुर।
अहिलेको केसमा कस्तो भने they are very very smart children. Your child would become a smart, smart child. Give them environment. Environment is very important. That's why what I would tell all the parents is like, give them good environment.
Okay, thank you so much.
All right.
कार्यक्रममा आउनुभयो, हजुर, यसको लागि thank you.
Thank you so much for having me here.
हस् त, आजका लागि कार्यक्रम महिलासँग मनका कुराको समय पनि समाप्त भइसकेको छ। अर्को हप्ता फेरि पनि हाम्रो भेट हुने नै छ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।